तपाईँ त्यहीँबाट चुनिनुहुन्छ, एउटा दलको संसदीय नेता पहिला चुनिनु पर्यो, जुन उहाँ चुनिनु भयो, त्यसपछि संसदको बहुमत झन्डै 182 जनाको बहुमतले उहाँ प्रधानमन्त्री हुनुभयो। भनेपछि सबभन्दा पहिला उहाँ संसदप्रति उत्तरदायित्व हुनु पर्यो, किनभने त्यो संसद जनताले चुनेको प्रतिनिधिहरूको एउटा संस्था हो भनौँ अथवा एउटा थलो हो। त्यो चिजको कमी कमजोरी देखियो। अर्को के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बीच जुन सामञ्जसता हुनुपर्छ, जुन एक अर्कासँगको एउटा भनौँ न सरकार र पार्टीलाई कसरी सँगसँगै लाने र एक अर्कासँगको सम्बन्ध, एक अर्कासँगको सल्लाह सुझावमा कसरी अगाडि बढ्ने, त्यो चिजको यहाँ कमी देखियो। जुन रासोपाका सभापति भारत जाँदै हुनुहुन्छ र एक दिन अगाडि जुन प्रधानमन्त्रीको एउटा वक्तव्य आयो, यसले के देखाउँछ भने सरकार र पार्टी बीच सामञ्जसता छैन।